आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरू सम्पूर्णलाई लुक्ला टेलिभिजनको यो प्रस्तुति सफ्ट टकमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता दुर्गा बन्जाडे र आजको विषय फिजिकल फिटनेस। पहिलो पुस्ताका नेपाली र व्यस्त जीवन र आफ्नो आधारभूत आवश्यकता पूरा गर्न खेलिरहेको पैठेजोरीको यो युद्धमा हामी आफ्नो शरीर र व्यायाम र हामीलाई चाहिने आवश्यक पोषणहरूको बारेमा अनेक प्रायोरिटी टाढा सारेको वस्तुस्थिति हामी सबैलाई यथावत नै छ। तसर्थ यस विषयलाई कसरी हामी स्वच्छ रहने, कसरी फिजिकल फिटनेस गर्ने, के काम मात्रै गर्नु त्यो व्यायाम हो त भन्ने कुरामा अलिकति भए पनि नलेज गेन गर्नका लागि एकजना एक्सर्साइजका एक्सपर्ट सञ्जित श्रेष्ठजी हुनुहुन्छ मेरो कार्यक्रममा। उहाँ फिटनेस नेपालको सञ्चालक पनि हुनुहुन्छ र उहाँसँगको केही छोटो भलाकुसारी तपाईहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। आउनुहोस्, उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। Welcome to Lukla television.
नमस्ते, Thank you Durgaji.
आराम हुनुहुन्छ?
एकदमै आराम।
हजुर, फिटनेस नेपाल भनेर जुन चाहिँ क्याम्सीमा छ त्यसको सञ्चालक पनि हुनुभयो र फिटनेस इन्स्ट्रक्टर पनि हुनुभयो। यसको नाताले अलिकति कार्यक्रम सुरु गर्दै गर्दा नेपालीहरूको अहिलेको फिटनेसमा स्ट्याटस कस्तो छ, कतिको इन्भल्भमेन्ट छ, यसको बारेमा मेरा दर्शकहरूलाई अलिकति बताइदिनुहोस् न।
अब फिटनेसको उसमा ट्रेन्डमा हेर्दाखेरि, ट्रेन्ड हेर्दाखेरि नेपालीहरू बिस्तारै बिस्तारै अलिकति अवेर भएको हो कि जस्तो पनि देखिन थालेको छ, हुन पनि थालेको छ। अब जिम जोइन गर्नेहरूको अलिक घुइँचो पनि हुन्छ होइन। अब सबै सरसर्ती हेर्दाखेरि नेपालदेखि हामीलाई चाहिँ अब नेपालदेखि नै हेर्ने, नेपालदेखि नै हेरेर ल्याउनु पर्ने हुन्छ। नेपालमा पनि अहिले धेरै जिमहरू खुलेको हेर्दाखेरि र हरेक जिमहरूको एक्टिभिटीहरू हेर्दाखेरि, अब डिफ्रेन्ट ट्रेनिङको एक्टिभिटीहरू हेर्दाखेरि अलिकति अवेर भएको हो कि जस्तो चाहिँ भएको छ। यहाँ अस्ट्रेलियामा पनि आउँदाखेरि आइपुग्दासम्म अब प्राय प्राय जिमहरूमा नेपालीहरू भेटिन्छन्।
च्यालेन्जेसहरू के भेट्नुहुन्छ? नेपालीहरू जिममा जति आउनुपर्ने हो त्यति सङ्ख्यामा त आएका छैनन् होला, अथवा नेपाली भन्नाले हरेक समुदायका व्यक्ति आउँदैनन् होला अस्ट्रेलियामा, किनभने त्यो मोटापन भन्छ नि, त्यसको अलिकति बिगबिगी छ यहाँ, होइन?
हजुर, हो।
किनभने हाम्रो यो समुदाय पहिलो पुस्ताको समुदाय, त्यसमा पनि हेल्थ सम्बन्धी कतिको इम्पोर्टेन्ट छ आफ्नो फिटनेस, यसको बारेमा अलिकति हजुरको बुझाइ के छ?
अब सरसर्ती हेर्दाखेरि अब फिटनेस भन्ने बित्तिकै अथवा भनौँ अब हेल्थ भनौँ, म चाहिँ अब फिटनेस भन्दा पनि म हेल्थलाई बढी जोड दिन्छु होइन। अब फिटनेस फिट हुन पनि सक्छ, नहुन पनि सक्छ, तर हेल्थ भन्ने कुरा जहिले पनि आफूसँगै हुन्छ। त्यो सरसर्ती हेर्दाखेरि त्यो कुनै पनि ठाउँमा गएर यो हुने, अब अमेरिका गएर चाहिँ एकदमै हेल्दी हुने, अब युके गएर हेल्दी हुने, अस्ट्रेलिया आएर हेल्दी हुने, नेपालमा चाहिँ हेल्दी नहुने भन्ने कुरा हुँदैन होइन। तर पहिलो पुस्ता अब अस्ट्रेलिया आइसकेपछि अब धेरै च्यालेन्जेसहरू खेप्न पर्छ होइन। धेरै च्यालेन्जेसहरू खेपे, अब यहाँ आउनुभएको अब सिनियरहरूले खेप्नु भएको पनि छ होला होइन। अब एजुकेसनल च्यालेन्जेसदेखि लिएर फाइनेन्सियल च्यालेन्जेसहरूदेखि लिएर अब कामको वर्क ब्यालेन्सको च्यालेन्जेसहरू लिएर गर्दाखेरि आफ्नो हेल्थलाई कति ठाउँमा बिर्सिनु भएको होला होइन। अहिले आएर अब बिस्तारै अब 10-15 वर्षपछि अब सोसियली ट्रान्सफर्म हुँदै हुनुहुन्छ। अब हामीले अब सोसियली ट्रान्सफर्म भएको देख्न सक्छौँ। नेपाली अब कम्युनिटीमा अब अलिक माथि माथि पुग्नु भएको अब देख्न सकिन्छ होइन। त्यो देख्दा देख्दै पनि अब हेल्थमा चाहिँ कतिको अवेरनेस त्यतिसम्म यहाँसम्म आइपुग्दा पनि हेल्थमा चाहिँ अवेरनेस त्यति साह्रो चाहिँ इन्भल्भमेन्ट चाहिँ देखिएको छैन।
त्यति इन्भल्भमेन्ट जति चाहिन्थ्यो त्यति देखिएको छैन।
जति चाहिन्थ्यो त्यतिको चाहिँ देखिएको छैन। यो सायद अवेरनेसकै अब हाम्रो कम्युनिटीमा चाहिँ यो यसको अब हेल्थको अवेरनेसको कमीको कारणले गर्दा सायद त्यो हुनसक्छ।
जसरी सोसियल ट्रान्सफर्मेसन हुँदै गइरहेको छ पहिलो पुस्तामा र हामी दोस्रो पुस्तामा जाँदै आउँदै गरेका हाम्रा बालबच्चाहरूको लागि त हामी सपोर्ट बन्नुपर्ने हुन्छ, होइन?
एक्ज्याक्टली।
त्यसको लागि चाहिँ हाम्रो बायोलोजिकल चेन्जेसहरू पनि आइरहेको छ र त्योसँग कोप गर्नको लागि चाहिँ हामी चाहिँ एक्सर्साइजमा इन्भल्भ हुनुपर्छ भन्ने चाहिँ हजुरको भनाइ हो।
एक्ज्याक्टली। एक्सर्साइज, हजुर, एक्सर्साइज भन्ने बित्तिकै यो त्यसको चाहिँ एक एजको छेकबार हुँदैन होइन। त्यो बच्चादेखि बुढासम्मले अब आफ्नो हेल्थको बारेमा चाहिँ सोच्नुपर्ने, एकदमै फर्स्ट प्रायोरिटी चाहिँ हेल्थलाई दिनुपर्ने हुन्छ। अब त्यो ठाउँमा अब एक वर्ष बिर्सिने, 2 वर्ष बिर्सिने, 10 वर्ष बिर्सिने, त्यो आफ्नो ठाउँमा हुन्छ हरेक च्यालेन्जेसहरूले गर्दाखेरि। तर अब जसरी अब यहाँबाट अब सोसियल ट्रान्सफर्मेसन हुँदै गर्दाखेरि, फर्स्ट जेनेरेसनहरू सोसियल ट्रान्सफर्मेसन हुँदै गर्दाखेरि 10-15 वर्षमा हाम्रो एज त अडेको हुँदैन, डेफिनेटली एक एक ठाउँमा अडेको त हुँदैन। हामी पनि त्यति बेलादेखिको जवान 18-20 वर्षको त हुँदैनौँ। अहिलेसम्म आइपुग्दा हामी कम्ती पनि अब 35-40 वर्ष त नाघिसकेको हुन्छ। त्यो नाग्दाखेरि चाहिँ अब हामीमा धेरै बायोलोजिकल चेन्जेसहरू आइसकेको हुन्छ होइन। अब हर्मोनल चेन्जेसहरू, धेरै हर्मोनल चेन्जेसहरू आइसकेको हुन्छ। अब मेन कुरा चाहिँ अब तपाईँको मोस्ट इम्पोर्टेन्ट कुरा, म अब फिटनेसमा एक्सर्साइजको दुनियाँमा लागिरहँदाखेरि चाहिँ म त्यही रिलेटेड कुरा एउटा कोट्याउन चाहन्छु होइन। त्यो एउटा सार्कोपेनिया भन्ने एउटा डिजिज जस्तै मानिन्छ। त्यो चाहिँ मसल लस, हाम्रो यो स्केलेटल मसल्स हुन्छ जुन चाहिँ मासु र हड्डी जोडिने मसल्सहरू हुन्छ। अब त्यो मासु र हड्डी जोडिने चाहिँ अब 32 वर्ष 35 वर्ष लागेपछि चाहिँ त्यसको चाहिँ लस हुन सुरु हुन्छ बायोलोजिकल्ली एकदमै।
एक्सर्साइजले रोकाउने हो कि?
एक्सर्साइजले ठ्याक्कै रोक्न चाहिँ रोकिँदैन होइन, तर त्यो रोकिने जुन चाहिँ पर्सेन्टेज हो त्यसलाई चाहिँ डिले गराउन सक्छ होइन। त्यो मसल लस अब एक एक्टिभिटी केही पनि जिरो एक्टिभिटी भयो, अब जिरो एक्टिभिटी हुँदै गर्दाखेरि चाहिँ तपाईँको त्यसको पर्सेन्टेज अझ हाई हुँदै जान्छ। अब 40 वर्ष लाग्यो झन् बढी हाई भयो। त्यो गर्दै जाँदाखेरि चाहिँ मसल लस हुँदै जान्छ। मसल लस हुन थालिसकेपछि तपाईँको जति मसल लस भयो त्यसपछि मेटाबोलिजम एकदम स्लो हुँदै जान्छ। अनि मान्छे मेटाबोलिजम स्लो भइसकेपछि चाहिँ तपाईँको फ्याट स्टोरेज बढी हुने, मोटाउन दुब्लाउन गाह्रो हुने होइन, अनि हड्डीले राम्रोसँग मसल्सले राम्रोसँग हड्डी समात्न नसक्ने कारणले गर्दाखेरि चाहिँ अब त्यस अरू प्रब्लमहरू आउँदै जान्छ,
त्यसपछि समस्यामा हामी जगडिन थाल्छौँ।
त्यसपछि सुरु हुन्छ हाम्रो।
त्यसकारण यो पनि होला नि त हाम्रो समाज अथवा मानिसहरू अथवा यो बिजी जिन्दगीसँग पैठेजोरी खेल्दै गर्दा यति धेरै घन्टा काम गर्छौँ, फिजिकल्ली पनि काम गर्छौँ होइन, बाह्रौँ घन्टा बिताउँछौँ, किन चाहियो एक्सर्साइज भन्ने पनि हुनुहुन्छ होला। के छ यसमा तर्क तपाईँको?
हजुर, अब धेरैजनाको चाहिँ सोच त्यस्तो हुन्छ एकदमै। अब म्याक्सिममको सोच चाहिँ म यति यति धेरै काम गर्छु, म यस्तो गरौँ गरौँ काम गर्छु होइन, मेरो फिजिकल काम यति हुन्छ, अझ अथवा म 10 किलोमिटर त म काममै हिँडेको हुन्छु, मलाई अब यो प्लस यसपछि मलाई केही पनि गर्नु पर्दैन भन्ने मान्छेहरूको मसँग अब मसँग परामर्श लिन आउने क्रममा चाहिँ यस्तो कुराहरू भइरहेको हुन्छ होइन। त्यसले त्यो सोच आउनु एकदम स्वाभाविक हो। तर के हो भन्दाखेरि म चाहिँ कसरी लिन्छु यो कुरालाई भन्दाखेरि एउटा एक्टिभिटी हुन्छ, एउटा एक्सर्साइज हुन्छ। अब हाम्रोमा चाहिँ एक्टिभिटी भनेको हाम्रो हात चलेर काम गर्ने जति सबै एक्टिभिटी भयो। अब लुगा धुने, भाँडा माझ्ने, पकाउने, खेल्ने, यो सब एक्टिभिटी भयो। तर एक्सर्साइज भनेपछि चाहिँ एउटा डिसिप्लिन हुन्छ, एउटा गर्ने तौर तरिका हुन्छ, त्यसको एउटा समय हुन्छ। त्यो समयभित्रमा गरिने चिज र आफ्नो बडीलाई, आफ्नो बडीको मसल्सहरूलाई, मसल्स र जोइन्ट्स युज गरेर गरिने चिजलाई चाहिँ एक्सर्साइज भनिन्छ होइन। त्यसले गर्दाखेरि अब एक्टिभिटी अब तपाईँको अङ्गहरू हो, डिफ्रेन्ट
र शरीरका विभिन्न अङ्गहरूलाई विभिन्न समयमा अथवा विभिन्न सेड्युल गर्दै मन्डे योगा र ट्युसडे योगा र गर्दै गर्न पाइयो।
डिफ्रेन्ट डिफ्रेन्ट प्रोटोकल्स हुन्छ होइन। त्यो डिफ्रेन्ट प्रोटोकल्स युज गरेर गर्ने उसलाई चाहिँ तपाईँको एक्टिभिटी, त्यो हाम्रो बडीली एक्टिभिटीलाई चाहिँ त्यसलाई चाहिँ एक्सर्साइज भनिन्छ।
हजुर हजुर।
भनिसकेपछि यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँको 10 घन्टा काम गर्ने, 14 घन्टा काम गर्नुहोस्, अब 20 घन्टा काम गरे पनि त्यो काम चाहिँ काम हुन्छ होइन।
सञ्जितजी, एउटा म एकजना बडीली पर्फेक्ट मान्छेको अगाडि म बसिरहेको छु, कहिलेकाहीँ आफूलाई इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ यो अर्थमा कि व्यायाम गर्नको लागि अथवा जिम गर्नको लागि बेला बेलामा जिमहरू जोइन गरेँ मैले पनि होइन, गर्दा ल 6 महिनाकै लागि भनेर कन्ट्र्याक्टमै साइन गरेर पनि जान्छु म, अनि एक हप्ता एक्सर्साइज गर्छु, त्यसपछि म थला पर्छु, आउँछु, जिममा छिरिसकेपछि फलाम सलाम उठाउन थाल्छु, त्योभन्दा छैन।
हजुर हजुर
यो कन्टिन्युटी दिन नसकेर पनि नेपालीहरूको ट्राई गरेका होलान्, त्यसपछि कन्टिन्युटी गरेन। सबैभन्दा आवश्यक पर्ने चिज के थियो ममा, त्यसले गरेर म कन्टिन्युटी गर्न सक्थेँ, के मैले गुमाइरहेको छु?
सबभन्दा यसमा चाहिँ यो कुरामा चाहिँ यो हजुरको मात्रै समस्या होइन, यो धेरै मान्छेको समस्या हो। यो चाहिँ एकदम साझा समस्या हो भनौँ है। म यो एकदमै यो सबैको साझा समस्या हो।
साझा होइन, सबैको। हजुर हजुर,
मेन कुरा के हो भन्दाखेरि कन्सल्टेसन, परामर्श है।
हामी परामर्श लिनु पर्यो।
अब यो अब आजकल युट्युबमा छ्यापछ्याप्ती देखिने भएको कारणले गर्दाखेरि यसलाई इजी देखिन्छ होइन, इजी देखिन्छ।
हजुर,
अनि त्यो कारणले गर्दाखेरि युट्युबमा हेऱ्यो अथवा फेसबुकमा छ्यापछ्याप्ती देखिने कारणले गर्दाखेरि जिम जोइन गर्यो होइन, त्योबाट फलो गर्दै गरेर जिम गइन्छ होइन। त्यहाँबाट इन्सपायर भएर जिम गएपछि चाहिँ तपाईँको कन्सल्टेसन त छुट्यो नि त, व्यक्तिसँग जुन एउटा प्रोफेसनलसँग लिनुपर्ने एउटा कन्सल्टेसन त छुट्यो नि,
व्यक्तिसँग लिनुपर्ने, जस्तो हरेक व्यक्तिलाई त व्यक्तिको शरीर फरक हुन्छ होइन, डेफिनेटली पनि
एकदमै डेफिनेटली फरक हुन्छ। हामीले अब हाम्रो समाजमा कुरा गर्ने भने हामी घर किन्नलाई परामर्श लिन्छौँ, एउटा ब्याङ्क अकाउन्ट खोल्नलाई पनि कुन चाहिँ ब्याङ्कमा राम्रो दिन्छ है पर्सेन्टेज भनेर हामी त्यो ब्याङ्क अकाउन्ट खोल्नलाई पनि त्यसमा परामर्श कसैसँग गएर परामर्श लिन्छौँ। तर जब आफ्नै हेल्थको कुरा आउँछ त्यसमा चाहिँ हामी अब जुवा खेल्छौँ, कन्जुसाइ गर्छौँ हामी होइन।
अलिक कन्जुसाइ गर्छौँ।
अब किन कन्सल्टेसन गर्नुपर्छ भने सबैजनाको शरीर एउटै हुँदैन होइन, सबैजनाको शरीर एउटै हुँदैन, सबैजनाको गोल पनि एउटै हुँदैन।
हस्पिटलमा बच्चाहरू, सानो बच्चाहरू जन्मिँदा पनि भन्छ नि, every single child is different होइन, त्यस्तै हो।
Different,
हजुर हजुर।
everybody is different. जुन पनि प्रोफेसनमा होस्, जेसुकै फिल्डमा होस् होइन, एभ्रीबडी is different. फुटबलमा पनि त सबैजना खेलाडी हो, तर डिफ्रेन्ट हुन्छ नि त, डिफ्रेन्ट एङ्गलबाट खेल्या हुन्छ होइन। त्यसले गर्दाखेरि फिटनेसमा आउँदाखेरि अथवा हेल्थ वाइज, म फिटनेसको कुरा भन्दा पनि म हेल्थ वाइज कुरा गर्छु। हेल्थ वाइज कुरा गर्दाखेरि एभ्रीबडी is different भनेपछि कन्सल्टेसन किन गर्नुपर्छ भन्दाखेरि आफू कुन क्याटेगोरीमा परिन्छ होइन, आफू कुन क्याटेगोरीमा परिन्छ। हामी मान्छेहरू अब डिभाइड गर्दा नै तिनवटा क्याटेगोरीमा डिभाइड गरिन्छ, तिनवटा टाइपको बडी हुन्छ हाम्रो। अब त्यो तिनवटा टाइपको बडीमा पनि कस्तो टाइपको ट्रेनिङ गर्ने, कस्तो टाइपको अब न्युट्रिसन युज गर्ने होइन, कस्तो टाइपको न्युट्रिसन प्लेटफर्म फलो गर्ने होइन, अहिले कस्तो छ अब स्ट्याटस कस्तो छ, आफ्नो हेल्थ स्ट्याटस कस्तो छ आफ्नो होइन, सबै कुराहरू विचार पुर्याएर मात्रै अगाडि बढ्दाखेरि चाहिँ राम्रो रिजल्ट पाइन्छ।
मैले यस्तो पनि देख्छु, कस्तो हुन्छ भने म 10 वर्ष पहिले एक्सर्साइज गर्थेँ अथवा म मार्सल आर्टमा थिएँ होइन, अथवा म चाहिँ अलिकति वेट लिफ्टिङ गर्थेँ, यताउता गर्थेँ, अब फेरि म चाहिँ त्यही रफ्तारमा डे वानबाटै सुरु गर्छु भनेर पनि आउनुहुन्छ। त्यो गर्न मिल्छ कि त्योभन्दा पहिले केही रेडी अथवा फिजिकल्ली पनि रेडी हुनुपर्छ कि फिजिकल एक्टिभिटिजहरू गरेर जानुपर्ने, कस्तो हुन्छ यसमा?
एकैचोटि गर्न कदापि हुँदैन, एकदमै नराम्रो, त्यो एकदमै गलत धारणा हुन्छ। म पहिला यस्तो थिएँ, म पहिला गर्थेँ भनेर त्यो सोच चाहिँ बदल्नुपर्छ। अब म पनि पहिला फुटबल खेल्थेँ, तर त्यही स्पिडमा म अहिले फुटबल खेल्न सक्दिनँ, किन मैले त्यो प्र्याक्टिस नै गरेको छैन। सानोमा हुँदाखेरि त म पनि बबाल फुटबल खेल्थेँ, तर म अहिले त्यो फुटबल खेल्न सक्दिनँ, म फुटबल प्लेयर होइन।
किनभने फुटबलको डे वानबाट जस्तै आफू चाहिँ कतिको प्रिपेयर छु भन्दै जानु पर्यो, तर अचिभ गर्न चाँडै सक्नु होला, तर तपाईँले प्र्याक्टिस गर्दै जानु पर्यो,
कतिको प्रिपेयर छु जानु पऱ्यो, तर म एकैचोटि गएर चाहिँ म एकैचोटि म गएर 90 मिनट खेल्छु भने चाहिँ म सक्दिनँ।
सकिँदैन।
त्यस्तै फिटनेसमा पनि आइसकेपछि एक्सर्साइज गर्ने भनिसकेपछि आइसकेपछि तपाईँको एज त कति ग्याप भइसकेको छ त्यसलाई ध्यान दिनुपर्छ। तपाईँको त्यो एजमा आइपुगिसक्दाखेरि तपाईँभित्र चाहिँ हेल्थ प्रब्लम्सहरू छ कि छैन, पहिला आफ्नो हेल्थ प्रोफेसनलसँग गएर कन्सल्ट गर्दाखेरि एकदम बेस्ट। तपाईँले चाहिँ मलाई आफूलाई हेर्दाखेरि चाहिँ म हेल्दी पनि हुनसक्छु होइन, म बलियै छु अझै पनि अब देखिन सक्छ, बाहिरबाट देखिन सक्छ, तर भित्रपट्टि गएर त भित्रपट्टि सिस्टम त के छ थाहा हुँदैन होइन। ब्लड सुगर हाई छ कि, ब्लड प्रेसर हाई छ कि, कोलेस्ट्रोल बढिसकेको छ कि, त्यो सबै
त्यस कारणले गर्दा पहिला हेल्थ प्रोफेसनललाई देखाएर आफ्नो हेल्थ स्ट्याटस पनि थाहा होस्।
आफ्नो हेल्थ स्ट्याटस थाहा होस्। हेल्थ स्ट्याटस थाहा भइसकेपछि त्यसपछि काउन्सिलिङ गर्दाखेरि चाहिँ बल्ल त्यसपछि अब एउटा फिटनेस प्रोफेसनलले चाहिँ यस्तो टाइपको एक ट्रेनिङ गर्नुपर्छ है भनेर तपाईँलाई गाइडलाइन्स दिन्छ, अनि त्यो गाइडलाइन्स फलो गर्नुपर्छ।
यसको मतलब अलिकति म अझै प्याराफ्रेज गर्छु, एकदमै राम्रो एउटा हामी डिस्कसनको भागमा पुगेका छौँ कि पहिला चाहिँ म यदि एक्सर्साइज गर्न चाहन्छु, विगतमा गरेको थिएँ अथवा अबदेखि फेरि जिन्दगीमा पहिलोचोटि म जिम अथवा कुनै एक्सर्साइज सुरु गर्दैछु भने त्यो अवस्थामा चाहिँ आफ्नो करेन्ट, आफ्नो एज फ्याक्टर अनुसारको आफ्नो शरीरमा केही छ कि भनेर हेल्थ प्रोफेसनलसँग होस्, that's better.
Exactly
त्यसपछि चाहिँ फिजिकल फिटनेस इन्स्ट्रक्टरहरूसँग गएर चाहिँ आफ्नो शरीर कस्तो खालको छ, मैले कहाँबाट सुरु गर्नुपर्छ भन्ने खालको आफूले गर्नु पर्यो, होइन?
हजुर, एउटा काउन्सिलिङ हो, काउन्सिलिङ
काउन्सिलिङ लिनु पर्यो र त्यसलाई चाहिँ कन्टिन्युटी दिँदै जान सक्यो भने चाहिँ बेस्ट छ।
दिन यदि तपाईँ बेस्ट छ। यदि तपाईँलाई एक्सर्साइज गर्न आउँछ, पहिलादेखि गर्न आउँथ्यो, पहिला गर्नुभएको थियो होइन, एक्सर्साइज गर्न आउँछ भन्यो भने you can continue, तपाईँले मजाले कन्टिन्यू गर्न सक्नुहुन्छ।
हजुर,
तर पहिला आफ्नो पाराले गरेको हो भने त त्यो पनि मिलेन।
अलिकति प्रोटोकलमा बेस भएर गऱ्यो भने चाँडै नै रिजल्ट अचिभ गर्न सकिन्छ।
प्रोटोकलमा बेस्ड भएर एक्सर्साइज भनेको एउटा डिसिप्लिनमा गर्ने चिज हो। हाम्रो बडीली फङ्सन हुन्छ होइन, अब हाम्रो काइनेटिक्स हुन्छ, हाम्रो बडीले अब हाम्रो मुभमेन्टको कुराहरू आउँछ, त्यो मुभमेन्ट अनुसारको ट्रेनिङ गर्दाखेरि रिजल्ट चाँडै आउने र नआउनेमा फरक भर पर्छ।
सञ्जीतजी, अब चाहिँ जस्तो हाम्रो शारीरिक रूपमा एक्सर्साइज व्यायाम गरिसकेपछि शरीरका मेटाबोलिजमहरू एक्टिभ होलान्, त्यो एउटा पक्ष छ। तर एउटा फिटनेसमा गइसकेपछि मेरो स्वास्थ्य राम्रो होस् भनेर भन्छौँ नि हामीले, म स्वस्थ हुनुपर्छ भन्छौँ। त्यो भन्नुको मतलब हामीले पावर बढाउनु पर्ने हो, स्टामिना बढाउनु पर्ने हो, अथवा के हो त्यसको लक्ष्य के हुन्छ? हरेक डे टु डे आफ्नो शरीरलाई फिट राख्छु भन्ने व्यक्तिहरूको
कस्तो हुन्छ भन्दाखेरि सुरुवात अब सुरुबाट जाउँ होइन, एउटा एकदम बिगिनर लेभलबाट जाँदाखेरि चाहिँ सुरुमा गर्दाखेरि केही पनि नगरेको मसल्स र केही एक्सर्साइज त्यो जाने बित्तिकै अब मसल्सले अलिकति काम गरेर एक्सर्साइज पाउने बित्तिकै चाहिँ तपाईँको अलिकति सोरनेस हुन्छ होइन, नेचुरल हो त्यो कुराहरू, पेन होइन, त्यसलाई चाहिँ पेन भन्न मिल्दैन, त्यसलाई चाहिँ सोरनेस भनिन्छ होइन। अनि त्यो सोरनेसको कारणले गर्दाखेरि मान्छेहरूले त्यसलाई चाहिँ पेन भनेर डिफाइन गर्छ।
डिफाइन गर्छ,
अनि त्यसपछि अनि यस्तो दुख्दो रहेछ म जान्न भनेर बिचमै छोड्छ होइन, बिचमै छोड्ने मान्छेहरू हुन्छ, धेरै हुन्छ त्यस्तो चाहिँ। र त्यो गर्दै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको एड्याप्टेसन हुन्छ, एकदम मसल्सले एड्याप्ट गर्दै जान्छ।
एडप्ट हुँदै जान्छ। केही समयको कन्टिन्युटीमा चाहिँ हामीले ब्रेथ होल्ड गरेर बस्नु पर्यो।
केही एकदम तपाईँ एभ्री विक त्यसको त्यो तपाईँको एड्याप्टेसनको एड्याप्टेबिलिटी चाहिँ बढ्दै गएको हुन्छ। मसलले जति रेजिस्टेन्स लिन पर्ने हो त्यसको रेजिस्टेन्सको एड्याप्टेबिलिटी चाहिँ एभ्री विक बढ्दै गएको हुन्छ। त्यही भएर एक हप्तामा आत्तिएर छोडेर चाहिँ कहीँ पुगिँदैन।
हाम्रो समाजमा के छ भने म मोटो छु, धेरै मोटो भएँ, मलाई घटाउनु छ, आजदेखि म भात खान्न, होइन, म डाइटिङ गर्छु, होइन, भन्ने खालको कुरा छ। यसको साथसाथै एक्सर्साइज गर्दाखेरि डाइट अथवा न्युट्रिसनमा पनि ख्याल गर्नुपर्छ होला। यो बिजी सेड्युलको बावजुद कस्तो खालको परामर्श दिनुहुन्छ मेरा श्रोताहरूलाई?
हजुर, अब एक्सर्साइज हरेक हरेक समयमा एकदम मस्ट हुन्छ। अब त्यसमा एक्सर्साइज सँगसँगै डायटको पनि धेरै भूमिका हुन्छ। अब हामी अब डायट भन्ने बित्तिकै अब हामी अब खाना नखाइकन त हामी बाँच्नै सक्दैनौँ होइन, खाना नखाइकन बाँच्न पनि सक्दैनौँ। अब ऊर्जाको लागि अब खानै पर्छ होइन।
भात खानै पर्यो,
अब भात सरसर्ती हेर्दाखेरि मोटो भन्ने बित्तिकै अब म मोटाएँ भन्ने बित्तिकै अब हामी नेपालीहरूले चाहिँ सिधा दोष चाहिँ भातलाई दिन्छौँ हामी होइन। अब सिधा दोष चाहिँ यो भात खाएर मोटाएको हामी, यही भातले गर्दाखेरि हो हामी मोटाएको भनेर चाहिँ सुरुमै भातलाई ठ्याङ्गै दोष दियो अनि सक्यो, फिनिस्ड होइन।
भातैलाई दोष छ। हजुर हजुर,
अनि यो बारेमा मैले एउटा आर्टिकल पनि लेखेको थिएँ होइन।
भातलाई दोष दिन पाइएन, पाइएन।
भातलाई दोष दिन पाइएन हेर्नुहोस् होइन। अब किन भन्दाखेरि
पुर्खादेखि खाएको भातलाई, होइन?
पुर्खादेखि हामी त्यसरी नै हुर्केर आइरहेछौँ।
हजुर,
हाम्रो कल्चर नै भातको कल्चर हो। हाम्रो शरीरको जति पनि ऊर्जा आउँछ हामीलाई भातले नै ऊर्जा दिएर हामी यतिसम्म बनेको हौँ भनेपछि भातमा प्रब्लम छैन होइन।
छैन। त कार्बोहाइड्रेटको पोर्सन कति राख्ने?
भात पोर्सन, भातको खुवाइ कति, भातको खुवाइ चाहिँ कति छ। हाम्रो त अब कल्चरमै अब भात खुवाइ हुन्छ, 6 महिनामा भात खुवाइ हुन्छ भनेपछि त्यो भातले बिग्रिया त होइन हामी भनेपछि भात कति खुवाइन्छ, 3 थाल खाना भएन होइन, 3 थाल थपी थपी खाना भएन।
3 थाल खाना भएन।
भात खानेको टाइमिङ हुन्छ एउटा, तर भातले प्रब्लम दिँदैन।
अनि न्युट्रिसनको गाइड बनाउनु भएको छ तपाईँ फिटनेस नेपालमा क्याम्सीमा कि कस्तो छ, कसरी परामर्श गर्नुहुन्छ?
फिटनेस एकदम तपाईँको मान्छेको अब हरेक अब मेम्बरहरूको गोल अनुसारको चाहिँ तपाईँको न्युट्रिसन कस्टमाइज न्युट्रिसन हुन्छ होइन, गोल अनुसारको कस्टमाइज हुन्छ तपाईँको।
कस्टमाइज खालको हुन्छ।
अब मेरोमा आइसकेपछि चाहिँ मैले चाहिँ अब सबैजना एउटै लेभलमा हुँदैन, डिफ्रेन्ट लेभलमा हुन्छ। अनि त्यही डिफ्रेन्ट लेभल अनुसार नै अब डिफ्रेन्ट लेभलमा पनि डिफ्रेन्ट स्ट्रेन्थ लेभल हुन्छ होइन। डिफ्रेन्ट स्ट्रेन्थ लेभलको लेभल हेरी हेरी अनि मैले चाहिँ त्यसरी कस्टमाइज गर्छु न्युट्रिसन पनि।
जस्तो तपाईँको शरीर, आफ्नो फिटनेस भनौँ न एक किसिमको, यसलाई देख्दा म पनि तपाईँ जस्तै हुन्छु दाइ, 6 महिना अथवा 2 महिना अथवा चाँडै हुन्छु भन्ने त्यस्तो खालको मान्छे पनि हुन्छन् कि उनीहरू त्यो बडीलाई देखेर त्यसबाट आकर्षित भएको यस्तो खालको बन्छु भन्ने लक्ष्य लिएर जिम गर्न आएको देख्नुहुन्छ कि होइन, म डे टु डे काम पनि गरेको छु, मेरो मस्तिष्क पनि चुस्त राख्नुपर्छ होइन, म शैक्षिक क्षेत्रमा पनि हामी आबद्ध हुन्छौँ, आफ्नो प्रोफेसनल्ली पनि डेभलप गरिरहेको हुन्छौँ यो देशमा, त्यसमा गर्नुपर्छ भन्ने लक्ष्य लिएर आउँछन्। कस्तो लक्ष्य लिएर आउँछन् टिनेजर्सहरू अथवा यङ्स्टरहरू?
अब यङ्स्टर्सहरूको कुरा गर्दाखेरि तपाईँको कोही कोही अब कोही चाहिँ तपाईँको इन्सपायर नै हुन्छ, कसैको बडी देखेर नै इन्सपायर हुन्छ। हुन त म पनि टिनेजरमा चाहिँ आर्नोल्डको पिक्चर देखेर, फोटो देखेर, पोस्टर देखेर इन्सपायर भएको हो हुन चाहिँ, होइन। इन्सपायर चाहिँ कुनै कोहीबाट चाहिँ इन्सपायर भएको हुन्छ, होइन। अब जिमभित्र आइसकेपछि एकदमै अब ज्यान बनिहाल्ने पनि होइन, एउटा कुरा चाहिँ मेन कुरा चाहिँ त्यो हो। अनि एक्सर्साइज गरेर अब तपाईँको ट्रेनिङ गरेर ज्यान बन्नुभन्दा अगाडि धेरै एकदम सूक्ष्म परिवर्तनहरू चाहिँ हाम्रो बडीभित्र भइरहेको हुन्छ कि एकदम सूक्ष्म परिवर्तनहरू भइरहन्छ, त्यो हामीले ख्याल गर्न पनि सक्छौँ, होइन, कतिलाई ख्याल पनि हुँदैन। अनि कति कुराहरू चाहिँ हामीले ख्याल गर्न पनि सक्छौँ, होइन। अब हाम्रो श्वास प्रश्वास एकदम राम्रो भएर गइरहेको हुन्छ, हाम्रो स्ट्रेन्थ बढ्दै गइरहेको हुन्छ, नथाक्ने हुने भन्ने कुराहरू भइरहेको हुन्छ, कन्फिडेन्ट बिल्ड हुने हुन्छ, एउटा चाहिँ पोस्चरहरू मिल्दै जाने हुन्छ, होइन। त्यो कारणले गर्दाखेरि डिफ्रेन्ट गोलले आए पनि भोलि गएर मेन कुरा चाहिँ हेल्थ हुन्छ। एक्सर्साइज गरिसकेपछि मेन कुरा हेल्थ हुन्छ, होइन। जुन गोलमा पुगे पनि भोलि गएर बडी बिल्डर भए पनि बडी बिल्डरको पनि हेल्थ हो नि त, होइन।
इन्जिन कस्तो छ भन्ने कुरा भयो।
इन्जिन कस्तो छ भोलि गएर अब हाम्रो अब धर्मसी बन्यो भने पनि धर्मसीको पनि त हेल्थ हो नि त। फाइनल्ली त हेल्थ, अल्टिमेटली हेल्थ हो।
हेल्थ।
जस्तो सुकै ज्यान बनोस्, अल्टिमेटली हेल्थ हो। त्यसले गर्दाखेरि जस्तो गोल लिएर आउँदाखेरि पनि मैले मेरो आफ्नो मेरो आउने मेम्बरहरूलाई चाहिँ पहिला फोकस चाहिँ मैले हेल्थमा बढी प्रायोरिटी दिन्छु।
अब यो वर्क भर्सेस वर्कआउटको कुरा हुन्छ नि होइन, यसको बारेमा पनि अलिकति मेरा दर्शकहरूलाई बताइदिनुहोस् न, के गर्नुपर्छ, हामी कसरी स्वच्छ रहने होइन, यसको बारेमा अलिकति बताइदिनु न।
हजुर, अब वर्क हामी सुरुमा अब यहाँ काम गरिसक्छौँ, काम गर्न हामी काम नगरिकन भन्नै सक्दैनौँ एउटा कुरा, होइन। काम गर्नै पर्छ, हातमुख जोड्नलाई काम गर्नै पऱ्यो, खानै पऱ्यो, होइन, बस्न पऱ्यो, भाडा तिर्नै पऱ्यो, पढ्नलाई अब सबै कुराहरू जोडजाम गर्नै पऱ्यो, त्यसको लागि काम गर्नै पर्छ। अनि काम गर्दै जाँदाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब धेरै मान्छेहरूले चाहिँ म यति घन्टा काम गर्छु, म 10 किलोमिटर हिँड्छु काममा, म 12 किलोमिटर हिँड्छु काममा भनेर त्यसरी आफूले आफूलाई चाहिँ यही नै फिटनेस हो भनेर सोचिरहेको हुन्छ, होइन। म फिटनेसमा लागिसक्दाखेरि यो एक्सर्साइज अब दुनियाँमा लागिसक्दाखेरि चाहिँ म चाहिँ त्यसलाई एउटा एक्टिभिटी भन्छु, यो एउटा काम हो हाम्रो, होइन। अब एउटा अब बुचरले अब 10 घन्टा मासु मात्रै काटेर बस्छ, अब तपाईँको भनौँ अब टोमाटो पिकिङ गर्ने मान्छेले अब 12 घन्टा अब गोलेडा मात्रै टिपिरहेको हुन्छ भने म जस्तै अब फिटनेस प्रोफेसनलले डम्बेलै मात्रै प्लेटै मात्रै उचालिरहेको हुन्छ 12 घन्टा,
तर त्यसलाई एक्सर्साइज कन्सिडर गर्न भएन।
तर त्यो त एक्सर्साइज भएन, किनभने मैले त्यो त मेरो काम हो, त्यो म त यो काम गरेर मैले मेरो आफ्नो लाइफ धानिरहेको छु। मैले यसैलाई मेरो वर्कआउट ठानेँ भने त मैले त यो वर्कआउटलाई न्याय गरिनँ, होइन। वर्कआउट भन्ने बित्तिकै तपाईँको ट्रेनिङ भन्ने बित्तिकै एक्सर्साइज भन्ने बित्तिकै एउटा सेट अफ प्रोटोकोल्स हुन्छ, एउटा सेट अफ टाइममा एउटा सेट अफ डिसिप्लिनमा गरिने चिज हुन्छ। त्यसले गर्दाखेरि वर्क डिफ्रेन्ट हो, वर्कआउट डिफ्रेन्ट हो। त्यही भएर जति जो काम गरोस् नगरोस्, तपाईँ जतिसुकै काम गर्नुहोस्, 24 घन्टा काम गर्नुहोस्, 25 घन्टा काम गर्नुहोस्, 30 घन्टा काम गर्नुहोस्, एकै घन्टा काम गर्नुहोस्, तर वर्कआउट चाहिँ एटलिस्ट गर्नैपर्छ।
अनि यो वर्कआउटले चाहिँ जस्तो हाम्रो कम्युनिटीका मेम्बर्सहरू हुनुहुन्छ, मैले घरिघरि यो चिजलाई एम्फासाइज गरिरहेको छु कि हामी पहिलो पुस्ता भनेको जुनै पनि ठाउँमा माइग्रेट भएर गइयो भने यो अस्ट्रेलियामा मात्र होइन, अलिक डिफिकल्ट त पक्कै पनि हुन्छ। आफ्नो देशमा बसेको भन्दा प्रवासमा विभिन्न तरिकाले सोसियल रूपमा, आफ्नो चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा र आफ्नो समाज रूपान्तरण गरौँ भन्ने पक्षमा, र उसले आफूले चाहिरहेको चिजहरू गाइडेन्स नपाएर अचिभ गरिरहेको हुँदैन। यस्तो चिजमा चाहिँ मेन्टल्ली पनि प्रेसर आउन सक्छ, डिप्रेसन हुनसक्छ, होइन? यो एक्सर्साइज गर्ने रेगुलर मान्छेहरूलाई अलिकति कमी हुन्छ कि कस्तो हुन्छ? यो एउटा मेन्टल्ली चुस्त हुने कुरा कस्तो हुन्छ?
अब यो सोसियल ट्रान्सफर्मेसनको कुराहरू गर्दाखेरि तपाईँको अब फर्स्ट जेनेरेसनको अब सोसियल ट्रान्सफर्मेसनको कुरा गरौँ, हाम्रो ट्रान्सफर्मेसन भइ पनि रहेछ होइन। त्यसले हेर्दाखेरि सरसर्ती हेर्दाखेरि हामीभन्दा अब पछि आउने, अब 10 वर्षपछि अब अहिले नयाँ आउने, 10-12 वर्ष 15 वर्षपछि नयाँ आउने अब भाइ बहिनीहरू भनौँ अथवा नयाँ माइग्रेन्टहरू हुनसक्छ होइन। उहाँहरूले हामीलाई हेर्दा हामीबाट के सिक्ने त होइन? हामीले उहाँहरूलाई चाहिँ अब नयाँ आउनु भएकोहरूलाई चाहिँ यो हेल्थ सम्बन्धी हामीलाई हेरेर चाहिँ उहाँहरूले के सिक्ने, क्या अनहेल्दी रहेछ भनेर सिक्ने होइन। मेन कुरा त्यो हो। एउटा कुरा चाहिँ इन्सपिरेसन चाहिँ हामीलाई हेरेर उहाँहरू बढी इन्सपायर हुनुहुन्छ। भनेपछि हामी हेल्दी हुनु त एकदमै मोस्ट इम्पोर्टेन्ट। जेनेरेसन अहिले पछि आउने जेनेरेसनको लागि त हामी त एकदम सोर्स अफ इन्सपिरेसन हो होइन। सबैजना हामी कम्युनिटीको सबै सिनियरहरू हामी चाहिँ सोर्स अफ इन्सपिरेसन हो। हामीले नै हाम्रो आफ्नो हेल्थलाई भोलि अब सबै कुराहरूको बावजुद तपाईँको सोसल अब रेस्पोन्सिबिलिटी हुनसक्ला, फ्यामिली रेस्पोन्सिबिलिटी हुनसक्ला होइन, हरेक कुराहरूलाई एउटा टाइममा राखेर एउटा आफूलाई हेल्थलाई अलिकति अब हेल्थलाई ध्यान दिएर अब एक्सर्साइज गर्दाखेरि चाहिँ तपाईँको जति पनि स्ट्रेसहरू छ एक्सर्साइजबाट चाहिँ तपाईँको स्ट्रेसहरू पखालिने चान्स चाहिँ धेरै धेरै हाई हुन्छ। आफ्नो जब मसल्सहरू स्ट्रङ हुँदै आउँछ, अब जब मसल्सहरू स्ट्रङ हुन्छ आफूमा स्ट्रेन्थ बिल्डअप हुन्छ होइन। हरेक कुराहरू यस्तो कुराहरू फिजिकलीको चेन्जेसहरू देख्दाखेरि आफू भित्रभित्र कन्फिडेन्ट हुँदाखेरि धेरै कुराहरूलाई जितिरहेको हुन्छ। यो जित्दा जित्दै हामी सोसियल ट्रान्सफर्मेसन मात्रै होइन, हेल्थ ट्रान्सफर्मेसन धेरै राम्रो वेमा गर्न सक्छौँ।
कहिलेकाहीँ लाग्दैन कि कहिलेकाहीँ यसो बुट क्याम्प जस्तो केही एउटा पार्कमा गरिदिउँ र मान्छेहरूलाई अवेरनेस गरिदिउँ, कुनै बेलामा गरौँ, अथवा गर्नुभएको थियो होला इन पास्ट, अथवा आर्टिकल लेख्नु भएको थियो, विभिन्न माध्यम हुन्छ, यस्तो सोच्नुहुन्छ कहिलेकाहीँ? कस्तो कस्तो हुन्छ?
अब तपाईँहरूको टिभीको जुन चाहिँ एउटा मेन थिम छ त्यही थिमबाटै म पनि त्यही थिम लिएर नै अगाडि बढिरहेको छु होइन। म अहिले अब अस्ट्रेलिया आएको लगभग 9 वर्ष भयो। यहाँ आउनुभन्दा अगाडि नै म नेपाली समाजमा चाहिँ हेल्थ अवेरनेस थ्रु एक्सर्साइज भन्ने हिसाबलाई त्यसरी चाहिँ अवेर गराउँछु भनेरै मैले fitnessnepal.com भनेर वेबसाइट चाहिँ मैले 2006देखि नै नेपालदेखि नै यहाँ आउनुभन्दा अगाडिदेखि नै सञ्चालन गरेको थिएँ। अनि अब यसरी नै अब नेपाली कम्युनिटीहरू अवेर गराउनुपर्छ भनेर यो 4-5 वर्षको ड्युरेसनमा मैले दर्जनौँ आर्टिकलहरू लेखेर अब यहाँ हाम्रो लोकल अब नेपाली पत्रिकाहरूमा पनि अब छापिरहेको छु होइन। अब पहिला पहिला अब हामीले अब फ्री बुट क्याम्पहरू पनि गरायौँ होइन। अब यसरी गराउँदै जाँदाखेरि अब एउटा मेरो आफ्नै फिलोसफी पनि छ होइन। एक्सर्साइज भन्ने बित्तिकै हरेक मसल्स ग्रुपको हरेक मसल्स हुन्छ, हामीमा हरेक मसल्सहरू हुन्छ होइन। हरेक मसल्सको चाहिँ एक्सर्साइज चाहिँ एउटा वेट ट्रेनिङ, जसलाई रेजिस्टेन्स ट्रेनिङ पनि भनिन्छ होइन। Weight training is a must होइन। बुट क्याम्प डिफ्रेन्ट हो होइन। सब अब डिफ्रेन्ट डिफ्रेन्ट टाइपको ट्रेनिङहरू छ। अब जुम्बाको अब एरोबिक क्लासेसहरू हुन्छ, अब बुट क्याम्प ट्रेनिङहरू हुन्छ होइन। अब मेरो आफ्नो फिलोसफीले गर्दाखेरि चाहिँ म चाहिँ अलि weight training as a whole weight training चाहिँ एउटा हरेक मसल्सको वर्कआउट गर्न सक्ने अनि हरेक विधालाई हरेक एजको लागि काम लाग्ने भएको कारणले गर्दा चाहिँ म अहिले चाहिँ एकदमै वेट ट्रेनिङमा मात्रै बेस्ड भएर बसिरहेको छु होइन। अब इन्सपायर गर्नेको कुराहरू गर्दाखेरि चाहिँ अब मैले अब मेरो सोसियल मिडियाहरूबाट मैले अब सकेसम्म अब इन्सपायर गर्ने कोसिसहरू गरिरहेको हुन्छु। अब कसरी एक्सर्साइजहरू कसरी गर्ने भन्ने कुराहरू अब निरन्तर रूपमा अब दिइ पनि रहेको हुन्छु होइन। अनि त्यस्तै अब आर्टिकलहरू पनि आइरहेको हुन्छ।
यो त पक्कै पनि हजुरलाई पनि थाहा भएको, अवगत भएकै कुरा हो। कस्तो भने नेपालीहरू बिचमा अहिले प्रवासमा बसेको बेलामा पर्टिकुलरली अस्ट्रेलियामा जसको पनि समस्या ढाडमा देखिएको छ, किनभने आफू स्ट्रगलको फेजमा अस्ट्रेलियामा आइयो, फिजिकल्ली इन्भल्भ भएका कामहरूमा धेरै काम गर्नु पर्यो, स्ट्रेस लियो होला, अनि ढाड अलिक कमजोर हुने, ढाड दुख्ने, ढाडको समस्या छ।
यसको बारेमा कसरी एड्रेस गर्न सकिन्छ यो फिजिकल फिटनेसको क्षेत्रबाट अथवा एक्सर्साइज अथवा व्यायामको क्षेत्रबाट? किनभने मैले त्यो टर्मिनोलोजी जार्गन चाहिँ आज युज गर्न सक्दिनँ, तर त्यसको बारेमा पनि अलि हाम्रा दर्शकहरूलाई भनिदिनु भयो भने अलिकति उहाँहरू लाभान्वित हुनुहुन्थ्यो होला।
हजुर, एक्ज्याक्टली, यो त एकदम राम्रो इस्यु। हेल्थमा पनि तपाईँको ब्याक प्रब्लम त एकदम ठुलो इस्यु, हामी नेपालीहरूमा नम्बर वान इस्यु नै होला। अब यो डायबिटिज, यो कोलेस्ट्रोल पछि आउँछ होइन, ब्याक प्रब्लम सबभन्दा सुरुमा ब्याक प्रब्लमको इस्यु आउँछ। अब काम गर्दै जाँदाखेरि हामी एउटै पोस्चरमा काम गरेर हुन्छौँ होइन। अब 8 घन्टा, अब मिनिमम पनि 8 घन्टा काम गरिन्छ होइन। अब निर्धारित समयमा अब 8 घन्टा निर्धारित समयमा काम गरिन्छ भनेपछि अब एउटै मोडमा काम गरेर हुन्छौँ हामी, एउटै पोस्चरमा काम गरिरहेको हुन्छौँ होइन। अब अस्ट्रेलियाको अब गाइडलाइन्स अनुसार अब तपाईँको म्यानुअल ह्यान्डलिङ गरे पनि अब कामको स्पिड बढाउनको लागि भए पनि अब जथाभावी काम गरिन्छ। त्यसले गर्दाखेरि पनि ब्याकमा पोस्चरको कारणले गर्दाखेरि ब्याक प्रब्लम आउन सक्ने चान्स हाई हुन्छ। अब यो हुँदा हुँदै पनि अब तपाईँको सुरुमा चाहिँ अब हेल्थ प्रोफेसनलसँग कन्सल्ट गरेर अब यसको मेन के हो त, सो के कज के हो त, रुट कज के हो, अब यो अब दुख्नलाई केले केले दुखिरहेछ भनेर अब यसको अब मेन अब एकदमै अब कसैको चाहिँ अब एक्सट्रिम केस पनि हुनसक्ला, अब कसैको डिस्क खिएको हुनसक्ला।
केले कज गरेको छ, रुट कज के हो पत्ता लगाउनु पर्यो।
त्यस्तो केसेसहरू चाहिँ अब तपाईँको एउटा हेल्थ प्रोफेसनलसँग चाहिँ कन्सल्ट गरेर फाइन्ड आउट गर्ने, डायग्नोज गर्ने होइन। अनि त्यसको साथसाथै त्यो गरिसकेपछि चाहिँ अब फिटनेस प्रोफेसनलहरूसँग गएर कन्सल्ट गर्ने, अब यसको लागि मेरो यस्तो ब्याक प्रब्लम छ, अब यसको लागि चाहिँ के गर्न सकिन्छ होइन। अब कति कति टाइममा चाहिँ अब तपाईँको डिफ्रेन्ट कजले गर्दाखेरि पनि अब एउटा कामको कज हुँदा हुँदै पनि काम मात्रै होइन नि त, कामको कज होइन, it's all cause of muscles, it's all cause of muscles tightness। तपाईँ जतिसुकै काम गर्नुहोस्, जतिसुकै खेलकुद खेल्नुहोस्, cause of muscle tightness, problem चाहिँ त्यहाँनिरबाट सुरु हुन्छ। भनेपछि त्यसलाई कसरी उ गर्ने भने त एउटा काउन्सिलिङ नभएको त गर्न सकिँदैन। अब मेरो ढाड दुख्यो भनेर रेस्ट मात्रै गरेर पनि हुँदैन, त्यो कुनै कुनै बेलामा फेरि बल्झिन सक्छ। भनेपछि मसल कुन चाहिँ सोर्स हो त त्यसको, त्यो ब्याक पेन आउने के को सोर्स हो? कहिलेकाहीँ अब ह्यामस्ट्रिङ टाइट भएर पनि ब्याक पेन भइरहेको हुन्छ, कहिलेकाहीँ अब स्लाउचिङ ब्याक, कुप्रो परेर बस्दा बस्दा पनि तपाईँको ब्याक लोवर ब्याकमा लोड परिरहेको हुन्छ। कहिलेकाहीँ अब मोटो अब पेट अगाडि बढ्ने बित्तिकै तपाईँको हाम्रो अब वेटको चाहिँ अब सेन्टर अफ ग्राभिटी मुभ हुन्छ, त्यसले गर्दाखेरि धान्नको लागि ब्याक युज भइरहेको हुन्छ, लोवर ब्याक होइन, त्यसले गर्दाखेरि पनि अब पेन भइरहेको हुन्छ। भनेपछि पेन कहाँ हुन्छ त भन्दाखेरि मसल्समै हुन्छ पेन। त्यो कज कहाँबाट हुन्छ त भन्दा त्यो मसल्सकै कजले हुन्छ। भनेपछि त्यसलाई चाहिँ फाइन्ड आउट गर्नुपर्छ। त्यो फाइन्ड आउट गरेर कुन चाहिँ एक्सर्साइज गरेर चाहिँ अब ब्याक पेनहरू अब अलिकति रिलिफ गर्न सकिन्छ, ब्याक मसल्सहरू अरू मसल्सहरूलाई चाहिँ स्ट्रङ गर्न सकिन्छ। त्यो फाइन्ड आउट गर्नलाई चाहिँ फिटनेस प्रोफेसनसँग चाहिँ कन्सल्ट गर्दाखेरि it will be best.
हामी यति ठुलो कुरा गऱ्यौँ जसले हाम्रो समाजलाई पक्कै पनि फिटनेसको क्षेत्रबाट लाभदायक गराउँछ यो आजको हाम्रो सानो छोटो अन्तर्वार्ताले भन्ने मैले विश्वास लिएको छु। तर मलाई चाहिँ एउटा कुरा तपाईँको बारेमा पनि जान्न मन लाग्यो, किनभने यो हामीलाई इन्सपिरेसन हुनसक्छ, मेरो समाजको लागि, हाम्रो समाजको लागि इन्सपिरेसन हुनसक्छ। जस्तो कति वर्ष भयो यो फिटनेसमा हजुर लाग्नु भएको? Kind of rapid question.
20-21 वर्ष भयो लगभग।
21 वर्ष भयो।
हजुर।
अनि यसरी कसरी यो प्रोफेसनल लेभलसम्म आउनुभयो नि? जिम गरेर फिटनेस गरेर एक्सर्साइज गरौँ भने त एक्सर्साइज गरेर एउटा सर्टेन हुन्छ, 20औँ वर्षसम्म लाग्ने, यो कसरी यो बाटोमा पुग्नुभयो? फेरि विदेशमा आउँदा, अस्ट्रेलिया आउँदा त होइन म चाहिँ अरू काम गर्छु भने अरू त डेभिएट हुन्छ नि अरू क्षेत्रमा, र यसैलाई नै अँगाल्नु भयो। यसको बारेमा पनि अलिकति विस्तृतमा तर छोटकरीमा बताइदिनु पर्यो।
यसको अब कथा चाहिँ लामो छ हेर्नुहोस्। अब मलाई बाल्यकालदेखि अब चिन्ने मेरो अब बाल्यकालदेखिको साथीहरू धेरै अब धेरै ठाउँहरूमा बसियो। अब त्यो बस्दा बस्ने दौरानमा मलाई हेर्ने साथीहरूले अहिले पनि अब हेरिरहनु भएको छ, अब भनिरहनु भएको होला, यो कहिले पनि अल्छी छैन, अब जहिले पनि एक्टिभ भने मलाई जहिले पनि एउटा एक्टिभ हुनुपर्छ, मान्छे भइसकेपछि एकदम स्फूर्त हुनुपर्छ, अलिकति बलियो हुनुपर्छ भने मलाई सानैदेखिको मेरो सोच हो होइन। त्यो गर्दै जाँदाखेरि अब त्यो पछि बनाउँदै गर्ने, दुःख गर्दै बनाउँदै गर्दै बन्ने चिज शरीर हो होइन। सबैजनाको त्यही सानै डल्ला हुन्छ, हामी त्यही सानैबाट सुरु हुने हो होइन। अब त्यसो गर्दै जाँदाखेरि अब मेन मेरो सोर्स अफ इन्सपिरेसन, अब सोर्स अब एकदमै सुरुवात चाहिँ अब 1999मा मेरो ठुलो बाइक एक्सिडेन्ट भएको थियो होइन। अब कुरिन्टारमा मेरो ठुलो बाइक एक्सिडेन्ट भएको थियो। त्यो बेलामा अब म बाल बाल बचेको थिएँ होइन, लक्किली बाल बाल बचेको थिएँ। अनि त्यति बेला मेरो उसमा पिचमा घुँडा ठोकेर चाहिँ एउटा खुट्टामा जोड पऱ्यो, तर लक्किली भाँचिएन होइन, अब फ्र्याक्चर कुनै पनि फ्र्याक्चर भएन।
हो, बाँचेन। हजुर,
अनि त्यसपछि चाहिँ 3 महिनासम्म मेरो खुट्टा चाहिँ पुरै खुट्टा चाहिँ सुकेर गयो, जोड परेर होला मैले हिँड्न नसकेर मेरो यो खुट्टा तलको राइट काफ्स जत्रो मेरो लेफ्ट थाई थियो होइन।
थाहै भयो। हो,
अनि त्यसपछि अनि होइन यसरी त हुँदैन, म सधैँ एक्टिभ भएर बसिरहने मान्छे, मलाई जहिले पनि अब केही न केही गरिराख्नुपर्ने मान्छे, अब रनिङ गर्नुपर्ने मान्छे, अब स्पोर्ट्स खेल्नुपर्ने मान्छे, यस्तो भएर भएन भनेर अब बिस्तारै बिस्तारै अब जगिङहरू गर्न सुरु गरेँ होइन। अनि त्यो ड्युरेसनमा पनि म जहिले पनि हाफ प्यान्ट लगाएर हिँड्थेँ, ताकि मेरो साथीहरूले मलाई जिस्क्याओस् कि एउटा खुट्टाभन्दा अर्को खुट्टा सानो छ भनेर जिस्क्याओस् भनेर मैले चाहिँ त्यसरी लिन्थेँ। एउटा अब इन्सपिरेसनको लागि भनेर मैले चाहिँ त्यसरी लिन्थेँ।
वाउ।
कतिले जिस्क्याउँथे पनि मलाई मेरो खुट्टा अब आफै इमेजिन गर्नुहोस्, मेरो राइट काफ चाहिँ मेरो लेफ्ट थाई जत्रो थियो भनेपछि काफ कत्रो भयो होला।
त्यसपछि तपाईँ चाहिँ अरूले जिस्काओस् ताकि मसँग त्यो चाहिँ एक किसिमको can do भन्ने खालको एक किसिमको।
अनि जिस्काओस् भनेर चाहिँ मैले चाहिँ मसँग त्यो चाहिँ म चाहिँ आओस्, मेरो पुरानै त्यो ऊ चाहिँ एटिच्युड चाहिँ मसँग त्यो फिर्ता होस् भनेर आयो होइन। अनि त्यसपछि अनि म 2000मा चाहिँ फिलिपिन्स गएँ। अनि फिलिपिन्समा मैले जिम एकदम राम्रो अब 8 टाइम्स मिस्टर एसियाको अन्डरमा चाहिँ ट्रेनिङ गर्ने अवसर पाएँ। त्यो मेरो एउटा एकदम ठुलो सौभाग्य थियो।
हजुर,
अनि त्यसपछि मैले अनि मेरो खुट्टालाई चाहिँ एकदमै बलियो बनाउनु पर्छ भनेर एकदमै लागि परेँ होइन। त्यो लागि पर्दा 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 खुट्टा बलियो त अवश्य पनि भयो, त्यसको साथसाथै मेरो अरू बडीहरू पनि एकदम राम्रोसँग चेन्ज भएर आयो।
भयो। हजुर,
अनि त्यो चेन्जेसले गर्दाखेरि नै म होइन यो चिज छोड्नु हुँदैन, यो चिज यसलाई कन्टिन्युटी गर्नुपर्छ।
यसलाई कन्टिन्युटी दिनु।
यसलाई कन्टिन्युटी गरिसकेपछि यो म मेरो त यसरी बडी चेन्ज हुन्छ भने यो मान्छे यो सबैको चेन्ज हुनसक्छ, किन म पनि सबैजना जस्तै हो, सबै पनि म जस्तै हो भन्ने सोच लिएर चाहिँ म यसलाई नै अलिकति अगाडि बढाउँछु भनेर चाहिँ मैले त्यसरी त्यहाँदेखि चाहिँ मेरो चाहिँ अलिकति सुरुवात भएको छ।
त्यसपछि अस्ट्रेलिया आइसकेपछि कन्टिन्युटी दिनलाई यही क्षेत्रमै आउँछु भन्ने खालको त्यो दृढता कहाँबाट लिनुभयो?
दृढता फिटनेस नेपाल भन्ने नामबाटै यो दृढता चाहिँ तपाईँको जुन चाहिँ एउटा डिटर्मिनेसन चाहिँ यो फिटनेस नेपाल भन्ने नामले नै दिएको छ मलाई होइन। फिटनेस नेपाल नेपालमै जन्मेको हो खास, अस्ट्रेलियासम्म आइपुग्दाखेरि पनि फिटनेस नेपाल नै छ। अब मलाई कतिले अब यो फिल्डमा, बडी बिल्डिङ फिल्डमा सञ्जित भनेर नचिने पनि फिटनेस नेपाल भनेर चिन्थे पहिला।
चिन्थे। हजुर,
त्यो कारणले गर्दाखेरि नेपालीहरू माझमा, नेपाली कम्युनिटीमा फिटनेसको अझ भनौँ एक्सर्साइजको अझ भनौँ म त अझ बढी चाहिँ म चाहिँ वेट ट्रेनिङलाई अझ बढी प्रमोट गर्छु। वेट ट्रेनिङको मार्फतबाट चाहिँ नेपाली कम्युनिटीमा चाहिँ हेल्थ, चाहे त्यो वेट लस होस्, चाहे त्यो फ्याट लस होस्, मसल गेन होस्, कन्फिडेन्ट बिल्ड होस्, एभ्रिथिङ चाहिँ थ्रु वेट ट्रेनिङबाट गराउन सक्छु, गराउन पर्छ, सक्छु भन्दा पनि पर्छ भन्ने एउटा डिटर्मिनेसनले चाहिँ नेपालदेखि सुरु गरेको चिज चाहिँ अब अस्ट्रेलियामा आएर पनि मैले छोड्न सक्दै सकिनँ।
सक्नु भएन। यसको मतलब यो तपाईँको डिटर्मिनेसन थियो।
हजुर, यो मेरो डिटर्मिनेसन भन्दा मलाई यो फिटनेस नेपाल भन्ने नाम नै यो मेरो बच्चा जस्तो लाग्छ।
सञ्जितजी, हामी कार्यक्रमले निर्धारित गरेको समयबाट लगभग बिदा हुने समय आएको छ, तर म एउटा तपाईँलाई लास्ट प्रश्न सोध्न चाहन्छु, किनभने मेरो मनमा खुल्दुली छ। मेरो उमेरले 34-35 वर्षको भएँ, तपाईँको सिक्स प्याक छ, मेरो सिङ्गल प्याक छ, देखिहाल्नुभयो होइन?
हजुर
र अब अलिकति शरीरमा मसलहरू छन् तर ठिकै छु, दुब्लो छैन। यस्तै शरीर बनाउन मलाई कति समय लाग्छ? अब सोध्नुहोस् मलाई प्रश्न केही छ भने, त्यति हेल्दी भित्रबाट बिग्रेको इन्जिन चाहिँ छैन डक्टरको अनुसार।
हजुर,
म चाहिँ कन्टिन्युटी तपाईँको अन्डरमा बसेर काम गरेँ भने तपाईँको जस्तो शरीर चाहिँ कति वर्षमा हुन्छ कि युग लाग्छ कि के हो? मलाई चाहिँ ठ्याक्कै यही भन्न मन लाग्यो कि बन्न सक्दिनँ अबको उमेरले।
ल, युग लाग्दैन, शरीर बनाउनलाई उमेरले छेक्दैन। तपाईँले एउटा राम्रो, एकदमै राम्रो इस्यु रेज गर्नुभएको छ यहाँ। अब तपाईँले आफ्नो पेट छ भन्नुभएको छ होइन, कति कति मान्छेहरू चाहिँ म पहिला पेट घटाउँछु अनि त्यसपछि म जिम जोइन गर्छु भन्ने सोच राख्छ मान्छेहरूले। अनि कतिले चाहिँ दुब्लो मान्छेहरूले चाहिँ म पहिला मोटाउँछु अनि जिम जान्छु भन्ने सोच राख्छ होइन। यसै यो गरिरहँदाखेरि चाहिँ तपाईँको अलिकति गाइडेन्स पायो भने, मैले हेर्दाखेरि, मैले तपाईँको उ गर्दाखेरि चाहिँ तपाईँले वेट लस गराउने होइन, मसल बिल्डअप गराउँदै जाने हो। जब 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 तपाईँको मसल बिल्डअप हुँदै जान्छ, तपाईँको राम्रो मसल्स, क्वालिटी मसल्स बिल्डअप हुँदै जान्छ, क्वालिटी मसल्सको कारणले गर्दाखेरि तपाईँको मेटाबोलिजम हाई हुँदै जान्छ। जब मेटाबोलिजम हाई हुन्छ, तपाईँको फ्याट बर्निङ प्रोसेस त्यसपछि सुरु हुन्छ। तपाईँलाई घन्टौँ घन्टा तपाईँलाई ट्रेडमिलमा दौडिनु पनि पर्दैन। तपाईँलाई 60-70 महिनाको $60-70, अब वर्षको $800 $900 जिममा तिरेर तपाईँ ट्रेडमिलमा दौडिनु पर्दैन, होइन? त्यो कारणले गर्दाखेरि मसल्समा तपाईँ मसल बिल्डिङमा चाहे त्यो ठुलो होस्, भोलि ठुलो होला, ठुलो नभए पनि बलियो त भयो नि, त्यसले गर्दाखेरि पेट पनि घट्यो नि, फ्याट्स त घट्यो नि भने एउटा तपाईँ त्यो आउने बित्तिकै तपाईँको त्यो एउटा स्टेजमा आउने बित्तिकै तपाईँको एज, तपाईँको फेसियल एज चाहिँ ठ्याक्क घटेर आइहाल्छ, चार्मिङ बढ्छ, तपाईँको सिन्थेसाइज हुँदै जान्छ, होइन?
चार्मिङ बढ्छ, फ्याट आफै सिन्थेसाइज हुँदै जान्छ,
तपाईँको स्किन ग्लो हुँदै जान्छ। यो एकदम एकदम स्पट अन चेन्जेसहरू हो, होइन?
हजुर।
बडी बन्नको लागि तपाईँको त्यस्तै अनुसारको मिहिनेत गरेर टाइम गर्ने हो भने तपाईँको 1 वर्ष 1.5 वर्षमा मजाले बडी बनाउन सकिन्छ।
एउटा इन्स्ट्रक्टरको अन्डरमा गएर उसले भनेको प्रोटोकल फलो गरेर उसको अन्डरमा यदि गर्न सक्ने, डाइट मिलाउन सक्ने भने 1-2 वर्ष 3 वर्षभन्दा बढी चाहिँ लाग्दैन।
अन्डरमा बसेर फलो गरेर एक ठुलो बनाउनको लागि, राम्रो ज्यान बनाउनको लागि 3 महिनामा चेन्ज देखिन्छ।
हवस् त सञ्जितजी, हजुरले दिएका यी फर्मुलाहरू र प्रोटोकल्सहरू त त्यति हामीले पस्केनौँ, किनभने अवश्य पनि स्वास्थ्य र आफ्नो फिटनेससँग सम्बन्धित रहेका कुराहरू आफ्नो इन्स्ट्रक्टरसँग गएर अथवा कन्सल्टेसन लिनुपर्छ भन्ने खालको त हजुरले बिचबिचमा धेरै पटक इम्फासाइज गरिसक्नु भएको छ र मेरा दर्शकहरूले पनि अवश्य पनि यो कुरालाई मनन गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै म हजुरलाई यस कार्यक्रमबाट तपाईँको बहुमूल्य समयको लागि अति नै आभार व्यक्त गर्दै बिदा गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दुर्गाजी र लुक्ला टिभीलाई यति यो मेरो दुई शब्द राखिदिएको फिटनेसको मेरो खुल्दुलीहरू, यो वर्षौँदेखि खुल्दुलीहरू यहाँ आएर हजुरहरू समक्ष पस्किन पाउँदाखेरि मलाई पनि धेरै धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद लुक्ला टिभीलाई। नमस्ते।
Hello everyone, welcome to Soft Talk at Lukla TV. हामी टफ प्रसङ्गलाई सफ्ट तरिकाबाट प्रस्तुत गर्दछौँ। विषयवस्तु प्रवासमा बस्ने नेपाली र उहाँहरूको जीवनसँग सम्बन्धित रहेर हुनेछ। हरेक 2 हप्तामा एकपटक म दुर्गा बन्जाडे तपाईँहरूको साथमा रहनेछु।